अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगै रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछाप काठमाडौँ सृजनशील समाजले रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 रजया छापका आगलागी पीडितलाई सहयोग गरेको छ। समाजले स्वतःस्फूर्त रूपमा सहयोगको आह्वान गर्दा सङ्कलित रकम आगलागी पीडितहरूको तर्फबाट विनोद श्रेष्ठ र वडा अध्यक्ष समीर कार्कीलाई हस्तान्तरण गरेको हो। समाजका आजीवन सदस्य विपिन भट्टराईले वडा अध्यक्ष कार्कीसहित रामेछाप नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शम्भु श्रेष्ठ र रेडक्रस रामेछाप नगरका प्रतिनिधि सहितको टिमलाई चेक हस्तान्तरण गरिएको जानकारी दिनुभएको छ। समाजले रजय छाप आगलागी पुनर्स्थापना राहत कोषमा योगदानका लागि आह्वान गरेको थियो। कोषमा 35,042 रुपियाँ सङ्कलन भएको थियो। उक्त रकम सङ्कलनको संयोजन समाजका आजीवन सदस्य विपिन भट्टराई र सोम बुढाथोकीले गर्नुभएको थियो। समाजका संयोजक कृष्ण हरि बुढाथोकीले सहयोग गर्ने सबैलाई समाजको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको छ। रामेछाप नगरपालिका वडा नम्बर 7 सुकाजोरको रजय छापमा गत चैत्रमा आगलागी हुँदा 11 घर जलेर नष्ट भएका थिए। रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले नगरपालिकाको नीति तथा कार्यक्रम बनाउनु अघि सुझाव लिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सबै क्षेत्रलाई समेट्न भन्दै नगरपालिकाले जिल्लाका नगरभित्रका सरोकारवाला निकायसँग छलफल गरी सुझाव लिएको हो। नगरपालिकाले नीति तथा कार्यक्रम कस्तो बनाउनुपर्छ भन्ने बारेमा सरोकारवालासँग सुझाव लिएको नगरपालिकाका सूचना अधिकारी हेमन्त बुढाथोकीले बताउनु भएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको नीति तथा कार्यक्रम तयार गर्न लागेको बताउनु भएको छ। मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले छलफलमा आएका सुझावलाई सकेसम्म धेरैभन्दा धेरै यस वर्षको नीति कार्यक्रममा समेटिने बताउनु भएको छ। बाँकी कुरालाई पनि क्रमशः समावेश गर्दै लैजाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विगतमा मन्थली नगरपालिकामा भौतिक पूर्वाधार विकासका धेरै काम भइसकेका छन्। अब नगरपालिकाले विशेष गरी आर्थिक, सामाजिक विकास र रोजगारीका क्षेत्रलाई प्राथमिकता दिनेछ, नगर प्रमुख श्रेष्ठले भन्नुभयो। कार्यक्रमका सहभागीले नागरिक र जनप्रतिनिधिको सोझो सम्बन्ध कायम हुने गरी नीति कार्यक्रम बनाउन, सुशासनका औजारको बढीभन्दा बढी प्रयोग गर्न, समयको माग अनुसार शिक्षामा सुधार गर्न, नागरिकले प्रत्यक्ष आय आर्जन गर्ने खालका कार्यक्रम सञ्चालन गर्न सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको लागि रामेछापको मन्थली नगरपालिकाले 1 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। सङ्घ र प्रदेशबाट प्राप्त अनुदान र आन्तरिक स्रोतसहित करिब 1 अर्ब 9 करोड बराबरको बजेट ल्याउने तयारी गरेको हो। मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठले 1 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरिएको जानकारी दिनुभएको छ। उहाँले नगरवासीले प्रत्यक्ष रूपमा महसुस गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखेर नीति, कार्यक्रम र बजेट ल्याउने बताउनु भएको हो। कानुनी व्यवस्था अनुसार यही असार 10 गतेभित्र नीति तथा कार्यक्रम र बजेट ल्याइसक्नुपर्नेछ। रामेछापको मन्थली नगरपालिकाले बर्खायाममा हुने क्षतिलाई रोक्न भदौसम्म सडक ट्र्याक खोल्न नदिने भएको छ। हिजो बसेको 60औं कार्यपालिका बैठकले बर्खायाममा सडक खन्दा वातावरण बिग्रने र बाढी पहिरो जाने सम्भावना बढी भएकाले सडक खन्नको लागि बन्द गर्ने निर्णय गरेको हो। गए रातिको आएको बाढीले सडक कटान गर्दा रामेछापको लिखु तामाकोशी गाउँपालिकाको धोबी सिरेसे हुँदै ओखलढुङ्गातर्फ जाने सडक बगाएको छ। खाल्टे खोलामा आएको बाढीले सडक बगाएको हो। सडक बगाएपछि ओखलढुङ्गाका साथै सिरिसे ढाडे जाने यातायातका साधन रोकिएका छन्।
लिखु तामाकोशी 2 सैपुका वडा अध्यक्ष सन्तोष पौडेलका अनुसार ओखलढुङ्गातर्फ जाने आउने यातायातका साधनले सैपु दिलौरी र सिरिसे रातमाटा हुँदै गोठगाउँतर्फको वैकल्पिक सडक प्रयोग गर्न सक्नेछन्। खोलामा बाढी घटेपछि मर्मत गरी सडक सुचारू गर्ने योजना रहेको पौडेलले बताउनु भएको छ। दोलखाको भीमेश्वर नगरपालिकाका एक वृद्धको शङ्कास्पद मृत्यु भएको छ। भीमेश्वर नगरपालिका वडा नम्बर 1 स्थित फुलाउने टोलका 73 वर्षीय नन्दबहादुर शिवाकोटीको शङ्कास्पद मृत्यु भएको हो। हिजो साँझ छिमेकीले बोलाएपछि छिमेकीको घरमा गएका उनी अबेरसम्म घर फर्किएका थिएनन्। अबेरसम्म घर नफर्किएपछि स्थानीयले खोजी कार्य सुरु गरेकोमा उनको शव आज बिहान 8:30 बजे घर नजिकैको जङ्गलको तल्लोपट्टि खोल्सामा मुढाले किचेको अवस्थामा फेला परेको हो। उनको टाउको र ढाड मुढाले थिचेको अवस्थामा शव फेला परेको दोलखाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। स्थानीयले मुढाले किचेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै घटनास्थलमा पुगेको प्रहरी टोलीले घटनाको प्रारम्भिक अनुसन्धान गरी घटनास्थलबाट शव उठाएर पोस्टमार्टमपछि शव आफन्तजनलाई बुझाएको छ। घटनाको प्रकृति हेर्दा उनलाई आफै मुढाले किचेको जस्तो नदेखिने स्थानीयले बताएका छन्। घटना शङ्कास्पद रहेकाले अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको विषयमा ढिलो गरी मात्रै जानकारी गराएको छ। मृतक शिवाकोटी आफ्नै श्रीमतीसँग बस्दै आएका थिए। दोलखामा एकपछि अर्को शङ्कास्पद मृत्युको घटना भइरहेका छन्। यसअघि गौरीशङ्कर गाउँपालिकाका एक युवकको शङ्कास्पद मृत्यु भएको थियो भने भीमेश्वर नगरपालिकाका एक पुरुषको पनि शङ्कास्पद मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। यसरी एकपछि अर्को शङ्कास्पद मृत्युका घटना भइरहे पनि प्रहरीले घटनातर्फ खासै चासो देखाएको छैन। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 8 पोखरे स्थित कुखुरा फर्ममा आगलागी भएको छ। गए राति 10:30 बजेको समयमा विद्युत सर्ट भई गीता कुमारीको सैलुङ पोल्ट्री फर्ममा आगलागी भएको हो। आगलागीमा फर्मको 1000 बढी लेयर्स कुखुरा, 60 बाकस अन्डा घर गरी 60 लाख बढीको क्षति भएको जनाइएको छ। आगो स्थानीय र प्रहरीले बिहान 1 बजेतिर नियन्त्रणमा लिएको स्थानीय शिव बुढाथोकीले जानकारी दिनुभएको छ। दोलखा जिल्ला झ्याकुका एक युवकको आफ्नै प्रेमिकाले हत्या गरेको पुष्टि भएको छ। यही जेठ 11 गते मृत फेला परेका गौरीशङ्कर गाउँपालिका वडा नम्बर 3 झ्याकुका 24 वर्षीय एन बहादुर बस्नेतको आफ्नै प्रेमिकाले कर्तव्य गरी हत्या गरेको पुष्टि भएको हो। यही जेठ 10 गते साँझ घरबाट निस्किएका बस्नेत जेठ 11 गते बिहान झ्याकुको सर्सेपु आधारभूत विद्यालय नजिकैको जङ्गलमा मृत फेला परेका थिए। उनको आत्महत्या नभई हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। दोलखा प्रहरीले आज पत्रकार सम्मेलन गरी घटनामा संलग्न एकै परिवारका 6 सहित 7 जनालाई समेत सार्वजनिक गरेको छ। गाउँपालिकाको वडा नम्बर 3 निवासी बस्नेतकी प्रेमिकाले घाँटी थिचेर उनको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। दलित परिवारको आम्दानीको स्रोत बढाउन बङ्गुरको पाठा वितरण गरिएको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 का 26 दलित परिवारलाई आय आर्जनमा सहयोग पुर्याउन बङ्गुरको पाठा वितरण गरिएको हो। चालु आर्थिक वर्षको 1,50,000 बजेटबाट 26वटा उन्नत जातको बङ्गुरको पाठा खरिद गरेर नगरपालिकाको भडारे गाउँका 26 दलित परिवारलाई निशुल्क वितरण गरिएको वडा अध्यक्ष उमङ्ग श्रेष्ठले बताउनु भएको छ। दलित परिवारका सदस्यहरूको आय स्रोत बढाउन सिङ्गो गाउँलाई सामूहिक बङ्गुरको पाठा पालनका लागि वितरण गरिएको वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। वडा कार्यालयले दलित परिवारको जीविकोपार्जनका लागि उन्नत जातको बङ्गुरको पाठा वितरण गरेकोमा खुसी लागेको डम्बर बहादुर नेपालीले प्रतिक्रिया दिनुभएको छ। ओखलढुङ्गाका विद्यार्थी संगठनले 12 वर्षीय बालिका बलात्कार आरोपमा पक्राउ परेका प्रधान अध्यापक सहितका कसुरदारलाई कडा कारबाहीको माग गरेका छन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 को नारायण स्थान माध्यमिक विद्यालयमा अध्ययनरत 12 वर्षीय बालिकालाई विभिन्न प्रलोभन, डर र धम्की दिएर बलात्कार गर्ने प्रधान अध्यापक सहितका 4 जनालाई हदैसम्म कारबाहीको माग गर्दै काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ र जसपा निकट समाजवादी विद्यार्थी युनियनले विज्ञप्ति जारी गरेका हुन्। र ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने लगलगे डम्पिङ साइट अव्यवस्थित भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। फोहोरका कारण वातावरण प्रदूषित हुनेदेखि पानीको मुहान समेत दूषित हुन थालेको भन्दै स्थानीयले गुनासो गरेका हुन्। ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाले 12वटै वडाको फोहोर दैनिक जसो लगलगेमा रहेको डम्पिङ साइट लगेर फाल्ने गरेको छ। नगरपालिका क्षेत्रभित्र रहेको फोहोरलाई डम्पिङमा फालिएको भए पनि उचित व्यवस्थापन हुन नसक्दा विभिन्न समस्या झेल्नु परेको लगलगे र बैतेनीका स्थानीयले बताएका छन्। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।